नमस्ते, म चाहिँ सरस्वती हो। धेरैजनाको डिमान्ड अनि धेरैजनाले भनिसक्नुभयो हजुर नेपाली हो कि होइन, म त कन्फ्युज भइसकेँ। अरू धेरैजनाले नि भन्दै हुनुहुन्छ नेपालीमा पनि भिडियो हाल्नुहोस्, भ्लग हाल्नुहोस्। त्यही कारणले आज म नेपालीमा भिडियो सुट गर्दैछु। पहिले म ड्युटी जानलाई अहिले रेडी हुँदैछु। आज मेरो इभिनिङ सिफ्ट ड्युटी छ। अरू देख्न सक्नुहुन्छ, पहिले ह्यान्ड क्रिम अलिकति मोइस्चराइजर हातमा लगाउँदैछु, त्यहाँबाट म फेसमा अलिकति मोइस्चराइजर लगाउँछु अनि त्यहाँबाट मेरो मेकअप स्टार्ट गर्छु। ड्युटी जाने अगाडि सधैँ अलिअलि चाहिँ मेकअप गर्छु, तर त्यति धेरै हेभी पनि होइन। मलाई मेकअप गरेर धेरै मनपर्छ, राम्री भएर बस्न मनपर्छ कि हजुरहरूलाई पनि त्यस्तै होला। मलाई त राम्री भएर बस्न मनपर्छ, तर कोही कोही बेला समयको साह्रै अभाव हुन्छ, त्यही कारण राम्री हुन पाइँदैन, जस्तै त्यस्तै बस्नुपर्छ। सो म क्रिम लगाइलिएँ। मेरो चाहिँ सनस्क्रिनको अवस्था यस्तो भइसकेको छ, माने यहाँ भित्रबाट निस्किन छोडेछ, त्यही कारणले काटेर अब है यसरी पनि युज गर्न सकिन्छ, किनभने यहाँ भित्र बहुत धेरै क्रिम चलिजान्छ। मलाई अगाडि थाहा थिएन, मैले पनि यसरी नै फेसबुकमै हजुरहरूको धेरैजनाको भिडियो देखेर स्टार्ट गरेको। हेर्नुहोस् है अब यहाँ कति धेरै निस्किन्छ। यी क्रिम पनि लगाएर भए कस्तो देखेँ, राम्रै हुँदैछु कि नै भन्नु होला। अनि त्यहाँबाट नेक्स्ट आयो, अघि बिर्सिगएको थिएँ, लिप बाम चाहिँ पहिले नै लगाउनु पर्थ्यो, नभए भरे लिपस्टिक लाउन मिल्दैन। लिपस्टिक अलिअलि लगाउँछु म। सो म यो नेभिया कम्पनीकै प्राय लिप बाम लगाउने गर्दछु। अनि मलाई धेरै मनपर्ने चिज हो आँखा मेकअप गर्नलाई, कहिलेकाहीँ काजल पनि लगाउने गर्दछु। आज चाहिँ म आइलाइनर लगाउन आँट्दैछु, हेरौँ। आइलाइनर लगाइलिउँ म, रेडी भएँ। देख, लगाएर भयो। अब लगाउने अलिकति मस्करा, धेरै होइन, ड्युटी जान्छु, युनिफर्म लगाउँछु, धेरै लगायो भने त नराम्रो देखिन्छ, त्यही कारणले अलिकति। अलमोस्ट भइसक्यो मेकअप। अब बाँध्ने हो कपाल, किनभने कपाल छोडेर जानु मिल्दैन। तर म कहिलेकाहीँ त जाने गर्दछु कपाल छोडेर, तैपनि आज चाहिँ म अलिकति बाँधेरै जाऊँ भनेर सोच्दैछु। आज चाहिँ म अलिकति अर्कै तरिकाले चुल बाँध्दैछु, अनि कस्तो देखिन्छ भन्नु होला हजुरहरूले। स्टाइल चाहिँ आज यो प्रकारको हुन्छ। अब चुल टाई गऱ्यो भने सकियो, हेयर स्टाइल पनि चुल चाहिँ टाई गरेँ। अलमोस्ट सब कुछ भइसक्यो। अब लास्टमा लगाउने हो अलिकति लिपस्टिक। अरू म लिपस्टिक एकदम नुड सेडको लगाउँछु प्रायः। ड्युटीमा जाँदाखेरि बेसी डार्क कलरहरू लगाउँदा राम्रो पनि देखिन्न, अरू हामीहरूलाई कम्प्लेन पनि हुन्छ। सो त्यही कारणले एकदम लाइट कलरको, नुड कलर, लाइट पनि होइन, नुड कलरको लिपस्टिक एउटा लाउन जाँदैछु। अनि सब कुछ मेकअप भइसक्यो, म राम्री पनि भइसकेँ होला। अनि त्यहाँबाट यी लगाउन आँट्दैछु म अब युनिफर्म। युनिफर्म लगाएर रेडी भएर तपाईँहरूसँग कुरा गरौँ। म सबै रेडी भइसकेँ, अब चाहिँ मेरो जाने बेला पनि भइसक्यो। अनि अरू एउटा लास्टमा कुरो भन्न चाहन्छु हजुरहरूलाई, हामी छोरी मान्छेहरू कति सजिलो हुन्छौँ है, सबै थोक तिमीले त गरेको हो वा सबै थोक तिम्रै हो भन्दा सबै कुरो बिर्सेर अगाडि पछाडि केही नसोची हामी कति खुस होइजान्छौँ, हो कि होइन भन्नु त? सोची हेर्नु त, बात चाहिँ हो। तपाईँहरूलाई कस्तो लाग्छ? अरू म पुरा रेडी भइसकेँ। भिडियोहरूमा माया दिने हजुरहरूलाई सबैलाई धन्यवाद गर्छु यो भिडियो तर्फबाट। अनि हजुरहरूलाई भन्न चाहन्छु, मेरो भिडियो मन पराइदिनु भयो भने अझै पनि तपाईँहरूले माया दिनुहुन्छ भनेर म आशा गर्छु। अनि तपाईँहरूलाई देखाउन चाहन्छु चाहिँ म यति साह्रो भिडियो गर्छु, मलाई हेल्प कसले गर्छ? अनि मलाई भिडियो गरिदिने मान्छे चाहिँ यता हुनुहुन्छ, यी हेर्नुहोस् त।
नमस्ते, मेरो नाम दर्शन प्रधान हो।
ए, मेरो छोरा हुन्। अनि म चाहिँ अब ड्युटी जान निस्केँ कि। अब तिमी के गर्छौ बाबु?
पढ्छु।
के पढ्छौ?
आसामिस।
आसामिस। मेरो छोराको इक्जाम आउँदैछ, तर पढाउने एकदम टाइम छैन, त्यही पनि छोराले आफै मेहनत अलिअलि गर्दैछ, हेल्प गरेर आफ्नो कामहरू पनि आफै आफै गर्छ।
Bye mummy.